हाम्रो विगत 2009 मिड जुलाईमा हेर्ने हो भने डिपोजिट हाम्रो 555 अरब र लोन हेर्ने हो भने 384 अरबको लोन आज 1600 अरब र चाहिँ 1900 अरबको डिपोजिटमा आएर पुगेको आएको छ। र यत्रो लामो 2009 देखिका अहिलेसम्मको चाहिँ ग्रोथ रेट हेर्ने हो भने लास्ट इयर मात्रै चाहिँ अब 6.9 7का 7 पोइन्ट समथिङ 7को हाराहारीमा आएको। त्योभन्दा अघिल्ला जहिले पनि 4%को हाराहारीमा मात्रै ग्रोथ भइरहेको र चाहिँ त्यो 4%को हाराहारीमा ल्याउन पनि ब्याङ्किङ सेक्टरको चाहिँ कन्ट्रिब्युसन चाहिँ को भन्न के थियो, बचत परिचालन गरेर कर्जा प्रवाह गरेर जुन किसिमको ग्रोथ ल्यायो ब्याङ्किङ सेक्टरले, यो ट्रान्सपेरेन्ट सेक्टर ल्याएको त्यसको अनुभव त्यो। त्यस कारण चाहिँ अब मैले चाहिँ अलिकति टु the point जानु पर्दाखेरि अहिलेको समसामयिक परिस्थिति नम्बर 1 ब्याजदर। ब्याजदर भनेको चाहिँ मैले चाहिँ एकदम सामान्य बुझ्ने भाषामा के हो भन्दाखेरि ब्याजदर सस्तो भएर नपाउने मान्छेले पनि पायो भने अर्थतन्त्रलाई राम्रो गर्दैन। अमेरिकामा सब प्राइम मोर्गेज भन्छन्। र ब्याजदर महँगो भएर पाउनुपर्ने मान्छेले पनि पाएन भने पनि अर्थतन्त्रले गति लिँदैन। त्यहाँदेखि अहिले हाम्रो अवस्था पाउनुपर्ने मान्छेले पनि ब्याज महँगो भएको कारणले लिन नपर्ने अवस्था छ, लिन नसक्ने अवस्था छ। त्यहाँदेखि हाम्रो मौद्रिक नीतिले यो ब्याजदर सम्बन्धमा ब्याजदरलाई कुन सीमाभित्र राख्ने, यसका इन्स्ट्रुमेन्टहरू के हुन्, यिनका चाहिँ टुल्सहरू के हुन्, त्यहाँदेखि यसलाई चाहिँ विशेष फोकस दिनुपर्ने आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। दोस्रो कुरा चाहिँ अब बाफियाहरू आइसकेका छन् होइन। जहिले पनि हामीले, म पनि अब ब्याङ्कर सङ्घको प्रेसिडेन्ट हुँदाखेरि त्यो कुरा उठाइरहेका कुराहरू हुन् कि एउटै ब्याङ्क र वित्तीय संस्थाको सेयर दुई किसिमको किन, त्यहाँदेखि त्यसको एउटै हुनुपर्छ भन्ने कुरा कानुनमा पनि के आयो भन्दाखेरि संस्थापक सेयरलाई क्रमशः पब्लिक सेयरमा राष्ट्र ब्याङ्कले इसारा दिँदै जानुपर्छ भन्ने कुरा आएको हुनाले यसमा चाहिँ प्रष्ट नीति आउनु पऱ्यो। 3 वर्षमा चाहिँ 100मा कन्भर्ट गर्ने कि इन लङ रन त कानुनले के दियो भने all share should be public share.
तर 51% क्याप छ नि।
होइन, त्यसमा चाहिँ सुन्नुहोस् न, त्यस कारण मैले के भनेको भने अब यो चिज हामीहरूले चाहिँ खुलाउनु पऱ्यो, कानुनभन्दा बाहिर कोही पनि छैन। त्यस कारण चाहिँ यसलाई अब राष्ट्र ब्याङ्कले एउटा नीतिगत व्यवस्था गरेर 3 वर्ष 5 वर्ष कतिसम्म जाने हो, सम्पूर्ण सेयर पब्लिक सेयर हुनुपर्छ र एउटै वर्ग हुनुपर्छ, त्यो पब्लिक सेयर हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ एड्रेस गरिदियोस् भन्ने चाहिँ हामीलाई लागेको। त्यस्तै कुरा गरेर अब मैले चाहिँ भन्दै गरेको यहाँ चाहिँ अब सबैजना भन्दै राष्ट्र ब्याङ्कको म ब्याङ्कर सङ्घको अध्यक्ष हुँदादेखि अहिले चाहिँ एडभाइजर छु कि होइन। त्यहाँ पूर्व किनभने वर्तमानै लेखेको पनि एडभाइजर यहाँ पूर्वदेखि त पूर्व त कता हो कता हो जस्तो लाग्छ क्या।
प्रेसिडेन्ट पूर्व हो, अहिले त कोअर्डिनेट भयो।
अहिले त बालबालै भनौँ। अनि कस्तो भने एउटा नीति के भन्दाखेरि ब्याङ्कर र उद्योगी व्यवसायी एउटै हुने कि नहुने भन्दाखेरि मैले चाहिँ ब्याङ्कर सङ्घलाई प्रतिनिधित्व गरेर जहाँ पनि बोल्दाखेरि यो एउटै हुनु हुँदैन, फरक फरकै हुनुपर्छ भन्ने कुरा राखेको हुँ। तर त्यो राख्दाखेरि मैले अर्को कुरा के राखेको थिएँ भनेदेखि अब यसलाई चाहिँ अब राज्यले सोच्ने हो। हामीले त विगतमा उहाँ सबै उद्योग व्यापारलाई आउनुहोस् भनेर रेड कार्पेट ओछ्याएर ल्याएको, त्यहाँदेखि अहिले उहाँलाई हेला नगरौँ, उहाँलाई यसरी धपाउने काम नगरौँ। त्यहाँदेखि कानुनमा पनि व्यवस्था छ, इक्जिटको व्यवस्था गरिदिउँ। इक्जिटको व्यवस्था के हो भने अब कसैलाई बेच्नु पऱ्यो त्यहाँ भन्यो भने त्यसले के बजारमा पाउँछ, रेटमा स्टक एक्सचेन्जमा छँदैछ, ब्याङ्कले नै किन्ने व्यवस्था गरिदियो भयो, ब्याङ्कले आफ्नो सेयर आफै खरिद गर्न सक्यो भने कानुनी प्रावधान छ। त्यस कारण चाहिँ हामीले जहिले पनि भनिरहेको लगानी गर्ने मान्छेले आफ्नो प्रतिनिधित्व सञ्चालक समिति त खोज्छ खोज्छ होइन, त्यहाँदेखि उसले खेतालो खोज्ने कुरा त आएन, उसलाई चाहिँ मार्ग छुट्नु पर्ने भने इक्जिटको व्यवस्था पनि गरिदिनुपर्छ है। र यो मलाई के थाहा छ भने यो कुराहरू चाहिँ हाम्रो राष्ट्रका चाहिँ विभिन्न दातृ संस्थाहरूबाट पनि यस्ता कुराहरू आइराखेका हुन्छन् र त्यसलाई समेट्दाखेरि चाहिँ हुन पाइन्न भन्ने मात्रै होइन कि हुन नपाउने हो भने त्यसलाई इक्जिटको व्यवस्था पनि गरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यस्तै अर्को कुरा चाहिँ कस्तो भने यो डिप्राइभ सेक्टरमा चाहिँ प्रत्यक्ष लगानी भन्ने कुरा ब्याङ्क र वित्तीय संस्थाहरूलाई भनिरहेको छ। अब मैले नरबहादुर सरलाई कन्भिन्स गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर सत्यता के हो भने, सत्य कुरा के हो भने कमर्सियल ब्याङ्कहरूले एक्सपर्टिज, त्यो लगानी गर्ने एक्सपर्टिज नै हामीले चाहिँ होलसेल लेन्डिङमै जाउँ भनेर चाहिँ उहाँहरूले जुन काम गरिराख्नु भएको थियो उहाँलाई नै बचत परिचालन गर्ने मौका छैन, हामीसँग बरोइङ गर्नुहुन्छ, काम गर्नुहुन्छ, उहाँको एक्सपर्टिज त्यही छ भन्ने कुराहरू गरेका छौँ। यदि यो नीतिले निरन्तरता पायो भने यी घ क्लासका ब्याङ्कहरूले सबै सटर डाउन गरेर गइने हुन्छ। किन 40% रिसोर्स तानिदिने हो भने के हुन्छ होइन। त्यस कारण चाहिँ यो चाहिँ उनीहरूको एक्सपर्टिज हो। मैले भन्ने गरेको छु नि, आजभन्दा 50 वर्ष अगाडि कृषि विकास ब्याङ्क किन स्थापना भएको थियो भन्दाखेरि कृषि विकास ब्याङ्क भनेको कृषि क्षेत्रको कर्जालाई सर्वसुलभ तरिकाले पुगोस् भन्ने हिसाबले ल्याएको हो। अब आज त्यो कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्क भएको छ, अनि वाणिज्य ब्याङ्कले कृषिमा कर्जा दिनुपर्ने भएको छ कि होइन, यो चाहिँ अलिक नमिल्दो छ। त्यसकारण चाहिँ त्यो विपन्न वर्गमा जानुपर्ने, कृषि वर्गमा, कृषि क्षेत्रमा जानुपर्ने कर्जाको लागि विशेषज्ञता अर्कै हो, त्यो कमर्सियल ब्याङ्कसँग त्यो एक्सपर्टिज हुन्न, त्यहाँदेखि यसलाई अलिकति नीतिगत रूपमा एड्रेस गरिदिनुपर्छ भन्ने छ। अनि अर्को चाहिँ मलाई चाहिँ लास्ट हो मेरो, म यहाँ टाइम हेरेरै कुरा गरिरहेको छु। राष्ट्र ब्याङ्कको नीतिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो नाफाको 1% चाहिँ सिएसआरमा खर्च गर्नुपर्छ भन्ने छ। त यसमा चाहिँ अब हामीले के भन्नु, हामी के चाहन्छौँ भने राष्ट्र ब्याङ्कले राज्यसँग, सरकारसँग एउटा चाहिँ समन्वय कायम गरेर म भनौँ न मेरो ब्याङ्कले एकछिन भनौँ 1 अरब नाफा कमायो भने 1 करोड छुट्याउनु पर्ने भयो। अब 1 करोड चाहिँ मैले 1-1 लाखले बाँडेँ भने चाहिँ कर ट्याक्स छुट भनेर पाइयो होइन, तर मैले एउटालाई 5 लाख दिनु पऱ्यो भने त्यो कर छुट पाउँदैन होइन। भनेपछि मैले 10 लाख दिएँ भने अर्को 3 लाख रुपियाँ कर तिरेर 13 लाखको मलाई इम्प्लिकेसन पर्छ। एकदम राम्रो काम हो, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा खर्च गर्नुपर्छ, एउटा सामाजिक उत्तरदायित्व छ, तिनलाई पनि वहन गर्नुपर्छ भन्ने नीति चाहिँ राम्रो हो। तर सरकारसँग तालमेल नगरिदिँदाखेरि हामीले गरेको खर्चमा पनि कर जोडिनु पर्ने भयो क्या, कर तिर्नु पर्ने भयो। त्यहाँदेखि यसलाई चाहिँ पहल गरिदिनु पऱ्यो राष्ट्र ब्याङ्कले कि हामी पहल गर्छौँ भन्ने कुरा चाहिँ एउटा कमिटमेन्ट भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। र मैले आजलाई समेट्नुपर्ने 5वटा पोइन्ट यही टिपेर ल्याएको थिएँ, भनिहालेँ। धन्यवाद।
हस्।